इलामको चुलाचुली गाउँपालिकाको विभिन्न वडातिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तीव्र गतिमा उम्मेदवारका साथ यहाँ घर दैलो कार्यक्रम गरिरहेको यहाँ दृश्य देख्न सक्नुहुनेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले एकदमै बृहत घर दैलो कार्यक्रम गरिरहेको छ। अब यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूले आफ्नो मानव अस्तित्व सहितको हक अधिकार भावी सन्तति र यो देशको निमित्त चाहिँ अब सबै एक हुनुपर्ने भन्दै एकदम बृहत र्यालीका साथ बहुसङ्ख्यक मङ्गोलहरू चाहिँ एक हुँदै गएको यो एउटा दृश्य पनि हो। पक्कै पनि अब यो देशमा जति पनि हाम्रो पुर्खाहरूदेखि अहिलेसम्म गुम्दै आएका भाषा, लिपि, धर्म विभिन्न उहरू चाहिँ अब फेरि फिर्काउनका निमित्त अब अन्तिम विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले मात्रै हो भनी मङ्गोल नेसनल अर्गनाइजेसनले लामो समय, विगत लामो समयदेखि आवाज उठाउँदै आएको, मुद्दा उठाउँदै आएको। अब चाहिँ जय मङ्गोल, त्यसको निमित्त चाहिँ अब सङ्गठित हुँदै मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ केन्द्रीय सचिव मणिबहादुर लिम्बुज्यू। जय मङ्गोल। हाम्रो गायक पनि हुनुहुन्छ।
मेटिनुको लागि हामीले सङ्घर्ष गरेको पक्कै पनि होइन। यसै कारणले गर्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यो हरेक घुमेको हाम्रो हक अधिकार, अस्तित्व, माटो र यो राष्ट्र र राष्ट्रियता बचाउनको निम्ति हामी उपस्थित भइसकेका छौँ र यो ऐतिहासिक कदममा तपाईहरू कोही पनि नचुक्नुहोला भन्ने हाम्रो आह्वान सहित हाम्रो यस कार्यक्रममा उपस्थित भएर अझै हाम्रो सङ्गठनको दर्शन, भिजन र नीति नियम र व्यवहारिक पक्षलाई तपाईँहरूले आत्मसात गर्दै बुझिदिनु होलाको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल सम्पूर्णमा। यति बेला भने हामी इलामको चुलाचुली गाउँपालिकाको विभिन्न ठाउँतिर चाहिँ छौँ।
र चाँडोभन्दा चाँडो हाम्रो यस ठाउँमा यहाँहरूको एउटा न्यानो स्वागत र न्यानो मायाको साथमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चुनावी सभा कार्यक्रमहरू अगाडि बढाउन गइरहेका छौँ र जति पनि यस कार्यक्रममा छुट्नु भएको छ चाँडोभन्दा चाँडो हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु हुनको निम्ति सम्पूर्ण यस
मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले।
हाम्रो चुलाचुली 3 मङ्गल सिटी बजार निवासी समाजसेवी बुद्धिजीवी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हाम्रो कार्यक्रम स्थानसम्म आएर हाम्रो शोभा बढाई हाम्रो कार्यक्रमको सम्पूर्ण कुराहरू बुझिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसनको लागि रचिएको कविता हो कि जस्तो लाग्छ। तपाईँ नडराउनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो मत, अमूल्य गोप्य मत हाल्नको लागि तपाईँ निर्धक्क भएर यो वैशाख 15 गते तपाईँ जानुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो मत, अमूल्य मत राख्नुहोस्। कसैले मासु भात रक्सी जाँड रक्सी तेल हालिदिन्छ, बाइक दिन्छ, गाडी नै दिन्छ भने पनि लिनुहोस्, त्यो पैसा तपाईँ हाम्रै हो। पाप लाग्दैन, कसम खाइदिनुहोस्, माटो छोएर कसम खानुहोस्, सबै कसम खाइदिनुहोस्, तर चुनाव चिन्ह कुखुराको भाले कहिले कहिले र कहिले नभुल्नुहोस् भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै आगामी आउँदो 2081 वैशाख 15 गते तपाईँहरूलाई एकदमै निम्तो, तपाईँहरूलाई आग्रह अनुरोध गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको अर्ग्यानिक सङ्गठन तपाईँहरूलाई पक्कै पनि थाहा छ। अर्ग्यानिक सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। अर्ग्यानिक सङ्गठन तपाईँहरूलाई चाहिएको छ भने कसैसँग गठबन्धन नगर्ने, कसैसँग पनि घटक सम्बन्ध नराख्ने र कतै कसै कतै कहीँ पहिला नजाने सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन 35 वर्षसम्म एक्लै एउटा सिट नजिते पनि एक्लै सङ्घर्ष गर्ने अब पहिलो इतिहास अब इलाम क्षेत्र नम्बर 2 बाट चाहिँ हाम्रो ऐतिहासिक पाइला कदम र खाता खोल्दैछौँ भने तपाईँहरूलाई हार्दिक अनुरोध अग्रिम तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसको लागि तपाईँको साथ हामीलाई अत्यन्तै जरुरी छ। यसका लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै।
समयको पाबन्दीले गर्दा र ऐतिहासिक युगान्तकारी परिवर्तनको निमित्त केही सम्बोधनहरू अझै छ, यसको लागि तपाईहरुले घरमा बसेर, दैलोमा बसेर, कलेसादारीमा बसेर हाम्रो युगान्तकारी परिवर्तनको शब्दहरू, भनाइहरू र साँच्चीकै यो देश परिवर्तनको लागि अग्रणी भूमिका खेल्नुहुने हाम्रो आदरणीय दाईहरूको र युगान्तकारी परिवर्तनको निमित्त एकदमै सम्भावना बोकेको नेताजीहरूको भनाइहरू पनि सुन्नु बाँकी रहेकोले गर्दाखेरि तपाईहरु माझमा आगामी दिनहरूमा पनि भेट्ने बाचा गर्दै मङ्सिर सरी वैशाख 15 गते पक्कै पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनले खाता खोल्दैछ भन्ने कुरा तपाईहरुलाई जगजाहेर राख्दै आगामी दिनहरूमा भेट्ने बाचा गर्दै तपाईहरुको सुस्वास्थ्य, इलाम चुलाचुली तीन बासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णलाई सेवा सेवा र जोरले जो जो लोकपा लासो फ्याफुला अनि जय मङ्गोल भन्न चाहन्छु। Thank you.
अर्गनाइजेसनको अलावा कुनै पनि पार्टीले यदि यो देशलाई परिवर्तन गरेर देखाउँछ भने यो मुलुकको नागरिकता त्यागेर म यो देश छोडेर विदेश हुनु म तपाईँलाई वचन दिन्छु, म यो देश छोडिदिन्छु। होइन भने लेखेर राख्नुहोस्, आजको डायरीबाट म सुरोज लिम्बूले तपाईँहरूको आँगनमा आएर प्रतिबद्धता गर्दैछु, यो मुलुक तबसम्म परिवर्तन हुँदैन जबसम्म तपाईँहरूले झुक्क्याएर भाले भन्दा बाहिर भोट हाल्नुहुन्छ तबसम्म तपाईँ आफै झुक्किनुहुन्छ र यो मुलुक कहिले पनि बन्नेवाला छैन। लेखेर राख्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्ष भयो हामीले प्रत्येक चुनावमा भाग लिएका छौँ। प्रत्येक चुनावमा हाम्रो दाजुभाइले हामीलाई के भन्छ, हामी यसपालि त भालेलाई हेर्ने हो, भालेलाई नै भोट दिने भन्दै हामीले झुक्याएर अरू अरू राजनीतिक दललाई भोट दिएर जिताएको परिणाम आज तपाईँले भोगिरहनु भएछ, मैले भोगिरहेछु, हाम्रो आफ्नो सन्तानले भोग्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि सोच्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले झुक्याएँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले उल्लु बनाएँ भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँ उल्लु बन्दै हुनुहुन्छ, तपाईँ आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको घाँटी निचोर्दै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको निम्ति आफै ज्यान खन्दै हुनुहुन्छ। आजको मितिदेखि लेखेर राख्नुहोस्, एकमात्र यो मुलुकको परिवर्तन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। तपाईँको घर नहुनेहरूको, छोप नहुनेहरूको बास मङ्गोल नेसनल अर्गनाइजेसन हो। पढ्ने अक्षरै नहुनेहरूको लागि कपास मङ्गोल नेसनल अर्गनाइजेसन हो। रात दिन भोक भोकै बिताउनु पर्नेहरूको निम्ति घाँस भनेको एकमात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो। यसको सिवा अब नेपालमा कुनै पनि विकल्प छैन। हामीले धेरै हेऱ्यौँ, मेरो बाबुबाजेले पनि विभिन्न राजनीतिक दलहरूमा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भन्दै उसले आफ्नो जीवनकालभर लडेर मरेर गयो। तर म उसको छोरा नाति तपाईँहरूको घर आँगनमा आएर कराउँदैछु। मैले के पाएँ? यो देशमा मेरो भाषा पनि चल्दैन, म लिम्बू हो, मैले मेरो भाषा बोल्नु पाएको छैन, मैले मेरो लिपि लेख्नु पाएको छैन, म लिम्बू हो तर मैले लिम्बू भन्ने गर्व गर्नु यहाँ मैले पाएको छैन। त्यस कारणले मेरो बाबुबाजेले हिजो लडेर गएको ती राजनीतिक दलबाट मैले के पाएँ? त्यस कारणले आज म उसैको छोरा, उसैको नाति, उसको सन्तान फेरि पनि आफ्नो अधिकारको निम्ति तपाईँको घर आँगनमा आएर मैले कराउनु चिच्याउनु परिरहेको छ। यदि तपाईँले पनि फेरि यो गल्ती गर्नुहुन्छ, तपाईँले पनि यही गल्ती दोहोऱ्याउनुहुन्छ भने लेखेर राख्नुहोस्, भोलि यही तपाईँको आँगनमा तपाईँको छोराछोरी फेरि आफ्नो अधिकारको लागि कराउने चिच्याउने छ, त्यसको जिम्मेवार तपाईँ बन्नुहुनेछ। होइन भने ठुलो कुरो छैन, सामान्य कुरा हो। कसैले पैसा दिन्छ खाइदिनुहोस्, कसैले माछा मासु जाँडोक्सी खुवाउँछ खाइदिनुहोस्, तर भोट नदिनुहोस्। किनकि कसैले जाँडोक्सी माछा मासु दिएर तपाईँले किन्छ भने सोच्नुहोस्, तपाईँलाई मान्छे सोचेको होइन, तपाईँले वस्तु सोचेर उसले किन्दैछ। तपाईँले वस्तुको दर्जामा राखेको छ। पशु मात्रै किनबेच हुन्छ, वस्तु सामान किनबेच हुन्छ, मान्छे किनबेच हुँदैन। तर नेपालमा ती त्यस्ता राजनीतिक दलहरू छ जो हामीले वस्तु सम्झेर दुई चक्का मासुमा किन्ने बेच्ने कामहरू भइरहेको छ। त्यसकारण ती त्यस्ता राजनीतिक दलहरूबाट तपाईँहरू होसियार रहनुहोस्, सतर्क र सजग रहनुहोस्। तपाईँको भाग्य रेखा गर्ने सम्पूर्ण तकदिर तपाईँको हातमा छ। त्यो अवसर भनेको यो वैशाख 15 गते हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले हामीलाई भोट दिनुहोस् भनेर तपाईँलाई एक कप चिया पनि हामी किनेर खुवाउन सक्दैनौँ। यो देश तपाईँको हो, यो देशमा तपाईँ अधिकारविहीन हुनुहुन्छ, यो देशमा तपाईँ आज दास भएर बाँचिरहनु भएछ। आज यो मुलुकमा तपाईँले दुःख पाएर बस्नु भएको छ, मैले दुःख पाएर बसेको छु। त्यसकारण यो लडाइँ तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो।
त्यसकारण हामीबाट माछा मासु जाँडोक्सीको आशा नगर्नुहोस्, हामी दिनु सक्दैनौँ। हामी आफ्नै खाएर आफै लडिरहेका छौँ भने तपाईँले पनि अब तपाईँको निमित्त भोट दिनुपर्छ। त्यो भोट तपाईँको भालेमा हुनुपर्छ, होइन भने यो मुलुकमा परिवर्तन असम्भव छ। र फेरि पनि जाँदा जाँदै म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। राजनीति भनेको एउटा खेल हो, यो त्यस्तो खेल हो। यो खेलमा जसले जतिसुकै राम्रो खेल्न जाने तापनि जिताउने कि नजिताउने भन्ने कुरा तपाईँको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि उम्मेदवारलाई जिताउनुहुन्छ भने त्यो जित तपाईँको हुनु पर्यो, त्यो जित जनताको हुनु पर्यो, त्यो जित हाम्रो हुनु पर्यो, त्यो जित हाम्रो भावी सन्तानको लागि हुनु पर्यो, त्यो जित हाम्रो देशको निम्ति हुनु पर्यो, त्यो जित हाम्रो माटोको रक्षाको लागि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अबको यो लडाइँ भनेको तपाईँको आफ्नो भाग्य र भविष्यको लडाइँ हो, कुनै जातको होइन, कुनै दाजुभाइको होइन, कुनै आफ्नो आफन्तको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ यदि साँच्चीकै इमान्दार हुनुहुन्छ भने अब तपाईँले सही सोचेर सही निर्णय गरेर तपाईँले अब भोट खसाल्नु पर्ने हुन्छ। त्यो भोट तपाईँको छोराछोरीको निम्ति होस्, यो देशको निम्ति होस्, तपाईँको हक अधिकार र तपाईँको पहिचानको निम्ति होस् र यो माटोको निम्ति होस् भन्ने तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै जति पनि हाम्रो यो कोणसभाबाट तपाईँले सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णमा मेरो एउटै विनम्र छ, तपाईँ हामी अब बेचिनु र बिक्नु हुँदैन। देश बेच्नेलाई मात्रै भ्रष्टाचार भनिँदैन। देश बेच्नुको निमित्त समर्थन गरेर दुई चार चोटा मासु खाएर उसलाई समर्थन गर्नु पनि भ्रष्टाचार हो। छातीमा हात राखेर कसम खानुहोस्, आजसम्म तपाईँ कति इमान्दार हुनुहुन्छ यो देशको निम्ति। एक फेर तपाईँको छोराछोरीको अनुहार हेर्नुहोस्, तपाईँको छोराछोरीको निम्ति तपाईँ कति इमान्दार हुनुहुन्छ। एक फेर तपाईँको छोराछोरीको मुहार हेरेर मात्रै भोट दिनु जानु होला, किनकि तपाईँको छोराछोरीले तपाईँलाई विश्वास गरेको हुन्छ। तपाईँ तपाईँको छोराछोरीको अभिभावक हो। तपाईँले यदि तपाईँको छोराछोरीमाथि खेलवाड गर्नुहुन्छ भने भोलि आउने दिनमा तपाईँको छोराछोरीले जब कुरा बुझ्छ तपाईँलाई कदापि माफ गर्ने छैन, तपाईँलाई थुकेर हिँड्नेछ, तपाईँले कहिले पनि सम्मान गर्ने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले भोट दिनु जाँदा कसले पैसा बाँड्छ, कसले माछा मासु बाँड्छ त्यो हेर्ने होइन। तपाईँको काखमा हिँडिरहेको तपाईँको बच्चाको अनुहारलाई हेर्नुहोस्। तपाईँको बच्चाको भाग्य र भविष्य कसको हातमा सुम्पिन चाहनुहुन्छ त्यो तपाईँको अधिकार छ। त्यो तपाईँले निर्णय गर्नु सक्ने तपाईँले अवसर पाउनु भएको छ, त्यो अधिकार तपाईँमा छ। त्यसकारण तपाईँले मलाई होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई होइन, तपाईँले आफ्नो छोराछोरीलाई धोका नदिनुहोस्। यो देश तपाईँको, तपाईँले देशलाई धोका नदिनुहोस्। तपाईँ हाम्रो जित निश्चित छ। मात्रै तपाईँ इमान्दार बन्नुहोस्। ती त्यस्ता गद्दार नेताहरू हामी हजारौँ फ्याँक्नु सफल हुनेछौँ। मात्रै तपाईँ इमान्दार हुनु पर्यो। तपाईँको साथमा मङ्गोल नेसनल अर्गनाइजेसन छ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले एक फेर एउटा मौका दिनुहोस्, एक फेर तपाईँले मौका दिएर मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर पनि यदि तपाईँ हाम्रो निम्ति केही गर्नु सकेन भने त्यो दिनदेखि मैले राजनीति भन्ने कुरा र यो देश मेरो भनेर मैले कहिले पनि सम्झिने छैन। अघि पनि मैले प्रतिबद्धता गरेँ, यो देशभन्दा म बाहिर गएर बस्नेछु। त्यस कारणले गर्दाखेरि आजको मितिमा तपाईँले मेरो फोटो खिचेर राख्नुहोस्, मेरो नाम डायरीमा लेखेर राख्नुहोस्। यदि मैले भनेको कुराहरू पुरा भएन भने म यो देशमा रहने छैन। यो मेरो प्रतिबद्धता हो, यो मैले त्यतिकै बोलेको होइन, तपाईँले लेखेर राखे हुन्छ। र यति भन्दै आउने आगामी दिनमा मलाई विश्वास छ, तपाईँले जुनसुकै पार्टीले हेर्नुहोस् त्यसमा मलाई सरकार भएन, तर तपाईँले एउटा कुरा भुल्नु भएन, तपाईँको छोराछोरीको भाग्य र भविष्य तपाईँले कसको हातमा सुम्पेर जाने। हिजो वर्ष वर्षदेखि हामीले धोका दिँदै हाम्रो देशलाई बेचेर टुक्रा टुक्रा पारेर खाने ती त्यस्ताहरूको हातमा छोडेर जाने हो, या तपाईँ हाम्रो भाग्य र भविष्य, हाम्रो छोराछोरीको भाग्य र भविष्य निर्माणको निम्ति आफ्नै खुन पसिना बगाएर तपाईँहरूको घर आँगनमा तपाईँ हाम्रो निमित्त सदैव लडिरहने मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले रोक्ने हो। त्यो तपाईँको हातमा छोड्दै म आजको यो भनाइहरूबाट म बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्णमा जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य साथै अनुशासन विभाग संयोजक सुरज खम्बो लिम्बुज्यूलाई तपाईँहरूमा निकै महत्त्वपूर्ण कुरा राखेर गइसक्नु भएको छ र एकदम समयको पाबन्दी पनि छ र म ढिला नगरिकन कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। चुनाव चिन्ह कुखुराको भालेमा भोट खसालिदिनु हुन अनुरोध गर्नको लागि हाम्रो मङ्गोल राष्ट्रिय गायक कृष्णजोङ तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय मङ्गोल।